नमस्ते सबैलाई। आजको भिडियोमा हामी दैनिक जीवनका लागि अति उपयोगी जापानी भाषाका वाक्यहरू प्रस्तुत गर्दैछौँ। हामीले दैनिक बेलुकी 7 देखि 8 बजेको समयमा भिडियोहरू राख्दै आएका छौँ। अघिल्ला भिडियोहरूमा राख्दै आएको जापानी वाक्यहरू सकेसम्म नदोहोऱ्याई दैनिक नयाँ नयाँ वाक्यहरू सिकाउने कोसिस गर्दै आइरहेका छौँ। यी वाक्यहरूले तपाईलाई जापानी जीवनमा पक्कै पनि सहज बनाउन मद्दत गर्नेछ भन्ने आशा राखेको छु। सम्पूर्ण भिडियो नछुटाइ हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ तपाई कहाँ हुनुहुन्छ। तपाई कहाँ हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ दोकोनी इकिमास्का भनेर प्रश्न गर्नुपर्छ है। दोकोनी इकिमास्का भनेर चाहिँ प्रश्न गर्नुपर्छ है। तपाई कहाँ हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ दोकोनी इकिमास्का भनेर चाहिँ प्रश्न गर्नुपर्छ है। दोकोनी इकिमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। त्यसपछि म कोठामा छु भनेर चाहिँ आन्सर गर्नु पर्यो है। म कोठामा छु भनेर भन्नको लागि चाहिँ वतासिवा हेयानी इमास भनेर चाहिँ भन्नु पर्यो है। वतासिवा हेयानी इमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म कोठामा छु भनेर भनेको है। म कोठामा छु भनेर चाहिँ भनेको हो है। तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ दोकोनी इकिमास्का भनेर भन्नु पर्यो है। म कोठामा छु भन्नको लागि चाहिँ वतासिवा हेयानी इमास भनेर चाहिँ भन्नु पर्यो है। म कोठामा छु भन्नको लागि चाहिँ वतासिवा हेयानी इमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ आजको काम के हो भनेर सोध्नु पर्यो है। आजको काम के हो भनेर सोध्नको लागि चाहिँ केउनो सिगोतवा नान्देशका भनेर भन्नु पर्यो है। केउनो सिगोतवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। केउनो सिगोतवा नान्देशका भनेको चाहिँ आजको काम के हो भनेर सोधेको हो है। आजको काम के हो भनेर चाहिँ सोधेको हो। केउनो सिगोतवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ है। आजको काम के हो भनेर सोध्नको लागि चाहिँ केउनो सिगोतवा नान्देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। त्यसपछि बैठक छ भनेर भन्नु पर्यो है। आजको काम चाहिँ बैठक छ भनेर भन्नु पर्यो भने चाहिँ खाइगिका आरिमास भनेर चाहिँ भन्नु पर्यो है। खाइगिका आरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ बैठक छ भनेर भनेको हो है। खाइगिगा आरिमास भनेको चाहिँ बैठक छ भनेर चाहिँ भनेको हो है। केउनो सिगोतवा नान्देशका भनेर भनेको चाहिँ आजको काम के हो भनेर प्रश्न गरेको हो। अनि खाइगिगा आरिमास भनेको चाहिँ बैठक छ भनेर चाहिँ भनेको हो है। खाइगिगा आरिमास भनेको चाहिँ बैठक छ भनेर चाहिँ भनेको हो। अर्को छ आजको मौसम कस्तो छ भनेर सोध्नु पर्यो है। आजको मौसम कस्तो छ भनेर सोध्नको लागि चाहिँ केउनो तेन्किवा दौदेशका भनेर चाहिँ भन्नुपर्छ है। केउनो तेन्किवा दौदेशका भनेर चाहिँ भन्नुपर्छ। केउनो तेन्किवा दौदेशका, यो भनेको चाहिँ आजको मौसम कस्तो छ भनेर चाहिँ सोधेको है। आजको मौसम कस्तो छ भनेर चाहिँ प्रश्न गरेको हो है। केउनो तेन्किवा दौदेशका भनेर चाहिँ भन्नुपर्छ। केउनो तेन्किवा दौदेशका भनेर चाहिँ भन्नुपर्छ। अब आजको मौसम सफा छ भनेर भन्नु पर्यो है। आजको मौसम सफा छ भन्नको लागि चाहिँ हारेदेश भन्ने हुन्छ है। हारेदेश भन्नु पर्यो है। आजको मौसम सफा छ भन्नको लागि चाहिँ हारेदेश भन्नु पर्यो है। बुझ्नु भएको छ? आजको मौसम सफा छ भन्नको लागि चाहिँ हारेदेश भनेर चाहिँ भन्नु पर्यो। आजको मौसम कस्तो छ भनेर प्रश्न गर्नको लागि चाहिँ केउनो तेन्किवा दौदेशका भनेर भन्नु पर्यो। त्यसपछि आजको मौसम सफा छ भन्नको लागि चाहिँ हारेदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँको दिन कस्तो रह्यो भनेर प्रश्न गर्नु पर्यो है। तपाईँको दिन कस्तो रह्यो भनेर प्रश्न गर्नको लागि चाहिँ केउवा दौ देशिताका भनेर चाहिँ भन्नु पर्यो। केउवा दौ देशिताका भनेको चाहिँ तपाईँको दिन कस्तो रह्यो भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईँको दिन कस्तो रह्यो भनेर चाहिँ प्रश्न गरेको हो। केउवा दौ देशिताका भनेर चाहिँ भन्न सकिन्छ है। केउवा दौ देशिताका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँको दिन कस्तो रह्यो भनेर चाहिँ सोधेको हो है। तपाईँको दिन कस्तो रह्यो भनेर चाहिँ सोधेको केउवा दौ देशिताका भनेर चाहिँ प्रश्न गर्न सकियो। त्यसपछि राम्रो दिन भयो भनेर भन्नु पर्यो है। राम्रो दिन भयो भन्नको लागि चाहिँ योही इचिनिची देशिता भनेर चाहिँ भन्न सकिन्छ है। योही इचिनिची देशिता भनेर चाहिँ भन्न सकियो है। राम्रो दिन भयो भन्नको लागि चाहिँ योही इचिनिची देशिता भनेर चाहिँ भन्न सकियो है। बुझ्नु भएको छ? राम्रो दिन भयो भनेर उत्तर दिनु पर्यो भने चाहिँ योही इचिनिची देशिता भनेर चाहिँ भन्न सकियो। तपाईँको दिन कस्तो रह्यो भनेर प्रश्न गर्नको लागि चाहिँ केवा दौ देशिताका भनेर भन्नु पर्यो। त्यसपछि राम्रो दिन भयो भन्नको लागि चाहिँ योही इचिनिची देशिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँको मनपर्ने खाना के हो। तपाईँको मनपर्ने खाना के हो भनेर प्रश्न गर्नको लागि चाहिँ सुकिना ताबे मोनोवा नान्देशका भनेर चाहिँ भन्न सकिन्छ है। सुकिना ताबे मोनोवा नान्देशका भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ तपाईँको मनपर्ने खाना के हो भनेर चाहिँ प्रश्न गरेको है। तपाईँको मनपर्ने खाना के हो भनेर चाहिँ भनेको सुकिना ताबे मोनोवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ है। सुकिना ताबे मोनोवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको तपाईँको मनपर्ने खाना के हो भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि मलाई रामेन मनपर्छ भनेर उत्तर दिनु पर्यो है। मलाई रामेन मनपर्छ भन्नको लागि चाहिँ रामेन गा सुकी देश भनेर चाहिँ भन्न सकिन्छ है। रामेन गा सुकी देश भनेर चाहिँ भन्न सकिन्छ है। मलाई रामेन मनपर्छ भन्नको लागि चाहिँ के भन्नु पर्यो त? रामेन गा सुकी देश भनेर चाहिँ भन्नु पर्यो है। रामेन गा सुकी देश भनेर चाहिँ भन्नु पर्यो। तपाईँको मनपर्ने खाना के हो भनेर सोध्नको लागि चाहिँ सुकिना ताबे मोनोवा नान्देशका भनेर भन्नु पर्यो। त्यसपछि मलाई रामेन मनपर्छ भन्नु पर्यो भने चाहिँ रामेन गा सुकी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ कति बजे उठ्नुहुन्छ।
तपाईँ कति बजे उठ्नुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ नान्जिनी ओकिमास्का भनेर चाहिँ भन्न सकिन्छ है। नान्जिनी ओकिमास्का भनेर चाहिँ भन्न सकिन्छ। तपाईँ कति बजे उठ्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ नान्जिनी ओकिमास्का भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? तपाईँ कति बजे उठ्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ नान्जिनी ओकिमास्का भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि म बिहान 6 बजे उठ्छु भनेर भन्नु पर्यो है। म बिहान 6 बजे उठ्छु भन्नको लागि चाहिँ रोकुजिनी ओकिमास भनेर चाहिँ भन्न सकिन्छ। म बिहान 6 बजे उठ्छु भन्नको लागि चाहिँ रोकुजिनी ओकिमास भनेर चाहिँ भन्नु पर्यो है। रोकुजिनी ओकिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म बिहान 6 बजे उठ्छु भनेर चाहिँ भनेको है। म बिहान 6 बजे उठ्छु भनेर चाहिँ भनेको रोकुजिनी ओकिमास भनेर चाहिँ भन्नु पर्यो। तपाईँ कति बजे उठ्नुहुन्छ भन्नको लागि चाहिँ नान्जिनी ओकिमासका भनेर प्रश्न गर्नु पर्यो। म बिहान 6 बजे उठ्छु भन्नको लागि चाहिँ रोकुजिनी ओकिमास भनेर चाहिँ उत्तर दिन सकियो। अर्को छ, तपाईँ कति बजे काममा जानुहुन्छ? तपाईँ कति बजे काममा जानुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ नान्जिनी खाइसानी किमासका भनेर चाहिँ भन्न सकिन्छ है। नान्जिनी खाइसानी किमासका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ कति बजे काममा जानुहुन्छ, तपाईँ कति बजे काममा जानुहुन्छ भनेर चाहिँ प्रश्न गरेको है। नान्जिनी खाइसानी किमासका भनेर चाहिँ प्रश्न गर्न सकियो है। नान्जिनी खाइसानी किमासका भनेर चाहिँ प्रश्न गर्न सकियो। यो भनेको चाहिँ तपाईँ कति बजे काममा जानुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि म बिहान 8 बजे जान्छु, म बिहान 8 बजे जान्छु भन्नको लागि चाहिँ हाचिजिनी किमास भनेर चाहिँ भन्नुपर्छ है। हाचिजिनी किमास भनेर चाहिँ भन्नु पर्यो। म बिहान 8 बजे जान्छु भन्नु पर्यो भने चाहिँ हाचिजिनी इकिमास भनेर चाहिँ भन्नु पर्यो है। हाचिजिनी इकिमास भनेर चाहिँ भन्नु पर्यो। तपाईँ कति बजे काममा जानुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ नान्जिनी खाइसानी इकिमासका भनेर सोध्नु पर्यो। म बिहान 8 बजे जान्छु भन्नको लागि चाहिँ हाचिजिनी इकिमास भनेर चाहिँ भन्न सकियो। अर्को छ, तपाईँ आज कस्तो महसुस गर्दै हुनुहुन्छ? तपाईँ आज कस्तो महसुस गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ केउनो किबुन वा दौदेशका भनेर चाहिँ भन्नुपर्छ है। केउनो किबुन वा दौदेशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ तपाईँ आज कस्तो महसुस गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। बुझ्नु भएको छ? केउनो किबुन वा दौदेशका भनेर भन्न सकियो। यो भनेको चाहिँ तपाईँ आज कस्तो महसुस गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको है। तपाईँ आज कस्तो महसुस गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि म धेरै उत्साहित छु भनेर आन्सर दिनु पर्यो है। म चाहिँ धेरै उत्साहित छु भन्नको लागि चाहिँ तोतेमो गेन्की देश भनेर चाहिँ भन्न सकिन्छ है। तोतेमो गेन्की देश है, तोतेमो गेन्की देश भनेर चाहिँ भन्न सकिन्छ। तोतेमो गेन्की देश भनेको चाहिँ म धेरै उत्साहित छु, म धेरै उत्साहित छु है, म चाहिँ एकदम ठिक छु भन्ने हिसाबले चाहिँ कुरा गरेको है। म धेरै उत्साहित छु भन्नको लागि चाहिँ तोतेमो गेन्की देश भनेर चाहिँ भन्नु पर्यो है। तपाईँ आज कस्तो महसुस गर्दै हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ केउनो किबुन वा दौदेशका भन्नु पर्यो। अनि म धेरै उत्साहित छु, म चाहिँ धेरै ठिक छु भन्नको लागि चाहिँ तोतेमो गेन्की देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, काममा पुग्न कति समय लाग्छ भनेर सोध्नु पर्यो है। काममा पुग्न कति समय लाग्छ भनेर सोध्नको लागि चाहिँ खाइसा मादे दोनो कुराई काकारी मास्का भनेर चाहिँ भन्नुपर्छ है। खाइसा मादे दोनो कुराई काकारी मास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ काममा पुग्न कति समय लाग्छ भनेर चाहिँ सोधेको हो। बुझ्नु भएको छ? काममा पुग्न कति समय लाग्छ भनेर चाहिँ सोधेको हो। यो भन्नको लागि चाहिँ के भन्नु पर्यो? खाइसा मादे दोनो कुराई काकारी मास्का भनेर चाहिँ भन्नु पर्यो है। खाइसा मादे दोनो कुराई काकारी मास्का भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि करिब 30 मिनट भनेर भन्नु पर्यो है। करिब 30 मिनट भनेर भन्नुको लागि चाहिँ सानजिप्पुन गुराइदेश, सानजिप्पुन गुराइदेश भनेर चाहिँ भन्नु पर्यो है। सानजिप्पुन गुराइदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ करिब 30 मिनट भनेर चाहिँ भनेको है। करिब 30 मिनट लाग्छ भनेर चाहिँ भनेको हो। सानजिप्पुन गुराइदेश भनेर चाहिँ भन्न सकिन्छ है। सानजिप्पुन गुराइदेश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ करिब 30 मिनट भनेर चाहिँ भनेको हो है। खाइसा मादे दोनो कुराई काकारी मास्का भनेको चाहिँ काममा पुग्न कति समय लाग्छ भनेर चाहिँ सोधेको हो। अनि सानजिप्पुन गुराइदेश भनेको चाहिँ करिब 30 मिनट लाग्छ भनेर चाहिँ भनेको हो। अर्को छ, के तपाईँ आज थाक्नुभयो? के तपाईँ आज थाक्नुभयो भनेर सोध्नको लागि चाहिँ केउवा चुकारे मासिताका भनेर चाहिँ भन्न सकिन्छ है। केउवा चुकारे मासिताका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त? के तपाईँ आज थाक्नुभयो भनेर चाहिँ सोधेको हो है। के तपाईँ आज थाक्नुभयो भनेर चाहिँ सोधेको हो। केउवा चुकारे मासिताका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ है। केउवा चुकारे मासिताका भनेर चाहिँ प्रश्न गर्न सकियो। यो भनेको चाहिँ के तपाईँ आज थाक्नुभयो भनेर चाहिँ सोधेको हो। त्यसपछि हो अलिअलि थाकेँ भनेर भन्नु पर्यो भने चाहिँ हाई सुकोसी चुकारे मासिता भनेर चाहिँ भन्न सकियो। हाई सुकोसी चुकारे मासिता भनेको चाहिँ हो अलिअलि थाकेँ भनेर चाहिँ भनेको है। हो अलिअलि थाकेँ भन्नको लागि चाहिँ हाई सुकोसी चुकारे मासिता भनेर चाहिँ भन्न सकिन्छ। हो अलिकति थाकेँ भन्नको लागि चाहिँ हाई चुकारे मासिता भनेर चाहिँ भन्न सकियो। के तपाईँ आज थाक्नुभयो भनेर सोध्नको लागि चाहिँ के वा चुकारे मासिताका भनेर भन्नु पर्यो। त्यसपछि हो अलिकति थाकेँ, अलिअलि थाकेँ भन्नको लागि चाहिँ हाई सुकोसी चुकारे मासिता भनेर चाहिँ भन्न सकियो। अर्को छ, तपाईँले अनुहार धोइसक्नुभयो? तपाईँले अनुहार धोइसक्नुभयो भनेर सोध्नको लागि चाहिँ खाओ आराई मासिताका भनेर चाहिँ भन्न सकिन्छ है। खाओ आराइमासिताका भनेर चाहिँ भन्न सकिन्छ है। खाओ आराइमासिताका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त? तपाईँले अनुहार धोइसक्नुभयो भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईँले अनुहार धोइसक्नुभयो भनेर चाहिँ प्रश्न गरेको हो। खाओ आराइमासिताका भनेर चाहिँ भन्न सकिन्छ है। खाओ आराइमासिताका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। त्यसपछि हो गरिसकेँ, हो गरिसकेँ भन्नु पर्यो भने चाहिँ हाई मौ सीमासिता भनेर चाहिँ भन्न सकियो। हाई मौ सीमासिता भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ हो गरिसकेँ भनेर चाहिँ भनेको हो है। हो गरिसकेँ भनेर चाहिँ भनेको हो। त्यसको लागि चाहिँ हाई मौ सीमासिता भनेर चाहिँ भन्नु पर्यो। तपाईँले अनुहार धोइसक्नुभयो भन्नको लागि चाहिँ खाओ आराइमासिताका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। त्यसपछि हो गरिसकेँ धोइसकेँ भन्नको लागि चाहिँ हाई मौ सीमासिता भनेर चाहिँ भन्न सकियो। अर्को छ आजको योजना के छ? आजको योजना के छ भनेर सोध्नको लागि चाहिँ क्यौनो यो तेइवा नान्देशका भनेर चाहिँ भन्न सकिन्छ है। क्यौनो यो तेइवा नान्देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ आजको योजना के छ भनेर चाहिँ प्रश्न गरेको है। आजको योजना के छ भनेर चाहिँ प्रश्न गरेको क्यौनो यो तेइवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो है। क्यौनो यो तेइवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ आजको योजना के छ भनेर चाहिँ सोधेको है। आजको योजना के छ भनेर चाहिँ सोधेको क्यौनो यो तेइवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो है। क्यौनो यो तेइवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। आजको योजना के छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि म काममा जाँदैछु भनेर भन्नु पर्यो है। म काममा जाँदैछु भन्नको लागि चाहिँ खाइसानी इकिमास भनेर चाहिँ भन्नुपर्छ है। खाइसानी इकिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म काममा जाँदैछु भनेर भनेको है। म काममा जाँदैछु भनेर चाहिँ भनेको खाइसानी इकिमास है। खाइसानी इकिमास भनेर चाहिँ भन्नु पर्यो। आजको योजना के छ भनेर सोध्नको लागि चाहिँ क्यौनो यो तेइवा नान्देशका भनेर चाहिँ सोध्नु पर्यो। त्यसपछि म काममा जाँदैछु भन्नको लागि चाहिँ खाइसानी इकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ट्रेन कति बजे आउँछ? ट्रेन कति बजे आउँछ भनेर सोध्नको लागि चाहिँ देन्स्यावा नान्जिनी किमासका भनेर चाहिँ भन्नुपर्छ। देन्स्यावा नान्जिनी किमासका भनेर चाहिँ भन्नुपर्छ है। देन्स्यावा नान्जिनी किमासका भनेर चाहिँ भन्नुपर्छ। देन्स्यावा नान्जिनी किमासका भनेको चाहिँ ट्रेन कति बजे आउँछ भनेर चाहिँ प्रश्न गरेको है। ट्रेन कति बजे आउँछ भनेर चाहिँ प्रश्न गरेको देन्स्यावा नान्जिनी किमासका भनेर चाहिँ भन्नुपर्छ है। देन्स्यावा नान्जिनी किमासका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि बिहान 8:30 बजे आउँछ है। बिहान 8:30 बजे आउँछ भन्नु पर्यो है। 8:30 आउँछ भन्नको लागि चाहिँ हाचिजिनी सान्जुपुन देश भनेर चाहिँ भन्नु पर्यो है। हाचिजी सान्जुपुन देश भनेर चाहिँ भन्नु पर्यो। हाचिजी सान्जुपुन देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? बिहान 8:30 बजे आउँछ भनेर चाहिँ भनेको है। बिहान 8:30 बजे आउँछ भनेर चाहिँ भनेको हो। हाचिजी सान्जुपुन देश भनेर चाहिँ भन्नु पर्यो है। ट्रेन कति बजे आउँछ भन्नको लागि चाहिँ देन्सेवा नान्जिनी किमासका भनेर चाहिँ सोध्नु पर्यो। बिहान 8:30 बजे आउँछ भन्नु पर्यो भने हाचिजी सान्जुपुन देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँले आज खेलकुद गर्नुभयो? तपाईँले आज खेलकुद गर्नुभयो भनेर सोध्नको लागि चाहिँ केउवा उन्दो सीमासिताका भनेर चाहिँ भन्नु पर्यो है। केउवा उन्दो सीमासिताका भनेर चाहिँ भन्नु पर्यो। केउवा उन्दो सीमासिताका भनेको चाहिँ तपाईँले आज खेलकुद गर्नुभयो भनेर चाहिँ प्रश्न गरेको है। तपाईँले आज खेलकुद गर्नुभयो भनेर सोध्नको लागि चाहिँ केउवा उन्दो सीमासिताका भनेर चाहिँ भन्नुपर्छ है। केउवा उन्दो सीमासिताका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँले आज खेलकुद गर्नुभयो भनेर चाहिँ प्रश्न गरेको है। तपाईँले आज खेलकुद गर्नुभयो भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि हो दौडिएँ है। हो दौडिएँ भन्नको लागि चाहिँ हाई जोगिङ हो सीमासिता भनेर चाहिँ भन्नु पर्यो है। हाई जोगिङ हो सीमासिता भनेको चाहिँ के हो त? हो दौडिएँ है, आज चाहिँ जजिङ गरेँ भनेर चाहिँ भनेको हो। आज जजिङ गरेँ भनेर चाहिँ भनेको है। तपाईँले आज खेलकुद गर्नुभयो भनेर सोध्नको लागि चाहिँ के हो उन्दो सीमासिताका भनेर चाहिँ सोध्नु पर्यो। त्यसपछि हो दौडिएँ, आज चाहिँ जजिङ गरेँ भनेर भन्नको लागि चाहिँ हाई जोजिङ हो सीमासिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बसमा सिट खाली छ। बसमा सिट खाली छ भनेर सोध्नको लागि चाहिँ कोनो सेकिवा आइतै मास्का भनेर चाहिँ भन्नु पर्यो है। कोनो सेकिवा आइतै मास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। कोनो सेकिवा आइतै मास्का भनेको चाहिँ बसमा सिट खाली छ भनेर चाहिँ सोधेको है। बसमा सिट खाली छ भनेर चाहिँ सोधेको। यो भनेको चाहिँ कोनो सेकिवा आइतै मास्का भनेर चाहिँ प्रश्न गर्नुपर्छ है। कोनो सेकिवा आइतै मास्का भनेर चाहिँ प्रश्न गर्नुपर्छ। त्यसपछि हो कृपया बस्नुहोस् छ हैन, खाली छ कृपया बस्नुहोस् भन्नको लागि चाहिँ हाई दौजो भनेर चाहिँ भन्न सकियो। हो खाली छ बस्नुहोस् भन्नको लागि चाहिँ हाई दौजो भनेर चाहिँ भन्न सकियो है। हाई दौजो भनेको चाहिँ हुन्छ कृपया बस्नुहोस् भनेर चाहिँ भनेको, खाली छ बस्नुहोस् भनेर चाहिँ भनेको। कोनो सेकियो आइतै मास्का भनेको चाहिँ बसमा सिट खाली छ भनेर प्रश्न गरेको हो। त्यसपछि हो कृपया बस्नुहोस् भन्नको लागि चाहिँ हाई दौजो भनेर चाहिँ भन्नु पर्यो। अर्को छ टिकट कहाँ किन्न सकिन्छ।
टिकट कहाँ किन्न सकिन्छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ किपुवा दोकोदे खाइमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। किपुवा दोकोदे खाइमास्का भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो भनेको चाहिँ टिकट कहाँ किन्न सकिन्छ भनेर चाहिँ सोधेको है। टिकट कहाँ किन्न सकिन्छ भनेर चाहिँ सोधेको किपुवा दोकोदे खाइमास्का भनेर चाहिँ भन्नु पर्यो है। किपुवा दोकोदे खाइमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ टिकट कहाँ किन्न सकिन्छ भनेर चाहिँ सोधेको है। टिकट कहाँ किन्न सकिन्छ भनेर चाहिँ सोधेको। त्यसपछि त्यहाँ किन्न सकिन्छ भनेर देखाउनु पर्यो है। त्यहाँ किन्न सकिन्छ भन्नुको लागि चाहिँ आसोको दे खाइमास भनेर चाहिँ भन्नु पर्यो है। आसोको दे खाइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ त्यहाँ किन्न सकिन्छ भनेर चाहिँ देखाएको है, देखाएको है। त्यहाँ किन्न सकिन्छ भनेर देखाउनु पर्यो भने चाहिँ आसोको दे खाइमास भनेर चाहिँ भन्नु पर्यो है। आसोको दे खाइमास भनेर चाहिँ भन्नु पर्यो है। टिकट कहाँ किन्न सकिन्छ भनेर सोध्नको लागि चाहिँ किपुवा दोको दे खाइमासका भनेर भन्नु पर्यो। त्यहाँ किन्न सकिन्छ भनेर देखाउनु पर्यो भने चाहिँ आसोको दे खाइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, तपाईँले रातको खाना तयार गर्नुभयो। तपाईँले रातको खाना तयार गर्नुभयो भनेर सोध्नको लागि चाहिँ बान गोहान वा चुकुरी मासिताका भनेर भन्नु पर्यो है। बान गोहान वा चुकुरी मासिताका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ तपाईँले रातको खाना तयार गर्नुभयो भनेर चाहिँ सोधेको है। तपाईँले रातको खाना तयार गर्नुभयो भनेर सोध्नको लागि चाहिँ बान गोहान वा चुकुरी मासिताका भनेर भन्नुपर्छ। बान गोहान वा चुकुरी मासिताका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँले रातको खाना तयार गर्नुभयो भनेर चाहिँ सोधेको हो। त्यसपछि हो करी बनाए। हो करी बनाए भन्नु पर्यो भने चाहिँ हाई कारै हो चुकुरी मासिता भनेर चाहिँ भन्नु पर्यो। हाई कारै हो चुकुरी मासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ हो करी बनाए भनेर चाहिँ भनेको है। हो करी बनाए भन्नको लागि चाहिँ हाई कारे हो चुकुरी मासिता भनेर चाहिँ भन्नु पर्यो। हाई कारे हो चुकुरी मासिता भनेर चाहिँ भन्नु पर्यो। तपाईँले रातको खाना तयार गर्नुभयो भनेर सोध्नको लागि चाहिँ बान गोहान चुकुरी मासिता भनेर भन्नु पर्यो। हो करी बनाए भन्नको लागि चाहिँ हाई कारे हो चुकुरी मासिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, तपाईँ कति बजे खाना खानुहुन्छ। तपाईँ कति बजे खाना खानुहुन्छ भनेर सोध्नको लागि चाहिँ नान्जिनी हिरुगुवानो ताबेमास्का भनेर चाहिँ भन्नु पर्यो। नान्जिनी हिरुगुवानो ताबेमास्का भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? नान्जिनी हिरुगुवानो ताबेमास्का भनेको चाहिँ तपाईँ कति बजे खाना खानुहुन्छ भनेर चाहिँ सोधेको है। तपाईँ कति बजे खाना खानुहुन्छ भनेर चाहिँ सोधेको नान्जिनी हिरुगुहानो ताबेमास्का भनेर चाहिँ भन्नु पर्यो है। नान्जिनी हिरुगुहानो ताबेमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ तपाईँ कति बजे खाना खानुहुन्छ भनेर चाहिँ सोधेको। त्यसपछि म 12 बजे खान्छु। म 12 बजे खान्छु भन्नको लागि चाहिँ जिउनी झिनी ताबेमास भनेर चाहिँ भन्नु पर्यो है। जिउनी झिनी ताबेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ 12 बजे खान्छु है। म 12 बजे खान्छु भनेर चाहिँ भनेको है। जिउनी झिनी ताबेमास भनेको चाहिँ म 12 बजे खान्छु भनेर चाहिँ भनेको है। नानजिनी हिरुगुवानो ताबेमासका भनेको चाहिँ तपाईँ कति बजे खाना खानुहुन्छ भनेर चाहिँ सोधेको हो। त्यसपछि म 12 बजे खान्छु भन्नको लागि चाहिँ जिउनी झिनी ताबेमास भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। के तपाईँलाई यी वाक्यहरू उपयोगी लाग्यो? आफ्नो प्रतिक्रिया र जिज्ञासाहरू कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईँलाई कुनै विषयमा आफ्नो भाषा सुधार गर्न मन लागेको छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्न, सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँलाई पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।